पहिलो कुरा, लघुवित्तको समस्याको राजनीतिकरण प्रक्रिया बन्द गरौँ। राजनीतिक उद्देश्यले प्रेरित अभिव्यक्तिहरू र त्यसमा राजनीतिक नेताहरूको पनि कुनै भूमिका छ भने यसलाई बन्द गरौँ। यो हामी सबैले बोलौँ, म बोल्छु, राखेको छु। मैले 6वटा प्रदेश सभाका प्रदेश सभासदहरूसँग अन्तर्क्रिया गरेर अस्ति 15 दिनको बिचमा 6वटा प्रदेशमा मैले अन्तर्क्रिया गरेको छु र प्रत्येक अन्तर्क्रियामा मैले सहकारी र लघुवित्तको ऋण मिना गर्नुपर्छ या के गर्नुपर्छ भन्ने प्रश्नहरू उठिरहँदा यो गलत बाटोमा हिँड्नु हुँदैन, यसलाई राजनीतिकरण नगरौँ भनिरहेको छु। यो जिम्मेवारी सरकारको व्यक्तिहरूले पनि लिएको हिजो आज चाहिँ मैले सुन्न थालेको छु। तर हामी सबै राजनीतिक कर्मीहरूले यसलाई नचाहिँदै राजनीतिकरण गर्ने प्रक्रिया भोलिबाट बन्द गराउनुपर्छ। यो पहिलो कुरा हुन्छ। दोस्रो कुरा, हाम्रा समस्या छन्। यहाँ लघुवित्तका समस्याबारे म पनि अर्को 2 घन्टा बोलौँला, तर यो क्यामेराको अगाडि हामीले यसरी बोल्नु हुँदैन। हाम्रा आन्तरिक कुरा समस्या छन् भने घरभित्र बोल्नुपर्छ। समस्या भएको बेला हामीले केही कुरा भन्यो भने समस्या उछालिन्छ र त्यसले अर्को रूप लिन्छ। त्यसो हुनाले हाम्रो सञ्चार र संवादको रणनीति पनि हामीले फेर्नुपर्छ। कुन जिम्मेवारीमा बसेको मान्छेले के बोल्ने र कति बोल्ने भन्ने कुरा हामीले विचार गरेनौँ भने समस्या हामीले नै निम्त्याउँछौँ। एउटा कुनै लघुवित्तले 5% पुर्याएन भने के गर्नुहुन्छ? त्यो फ्रिज, त्यो घटाइदिएको कारणले 5%को त्यो प्रुडेन्सियल नर्म्स हटाइदियो, अहिलेलाई फ्रिज गरिदिनुहोस्।